नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत ग्यास्ट्रोएन्टेरोलोजिस्ट एन्ड हेपाटोलोजिस्ट डाक्टर मुकेश कुमार रञ्जनसँग फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्मा हुने रोगको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर मुकेश कुमार रञ्जन चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा Gastroenterology and Hepatology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर मुकेशले MD in Internal Medicine, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ र उहाँले DM in Gastroenterology and Hepatology, All India Institute of Medical Sciences, AIIMS, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर मुकेश लगभग 7 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Mukesh.
धन्यवाद।
नमस्ते। सो डाक्टर मुकेश, अब आज हामी फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्मा हुने समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा चाहिँ के छ भने फ्याटी लिभर भन्नाले के बुझिन्छ र यो कस्तो खालको रोग हो, के भनिदिनुहुन्छ कि?
हजुर, फ्याटी लिभर भन्नाले सामान्य रूपमा हामीले कलेजोमा बोसो थुप्रिने रोग भनेर बुझ्छौँ। अब नर्मली के देखिन्छ भने हाम्रो कलेजोमा अनगिनत कोषाणुहरू हुन्छ, सेल्स भन्छौँ, कोशिकाहरू हुन्छन्, जसमा नर्मली सामान्य रूपमा त्यो भएको जति पनि सेल्सहरू छ त्यसको 5% भन्दा कममा बोसो चाहिँ थुप्रेको हुन्छ। जुन बेला यो सङ्ख्या बढेर 5% भन्दा बढी कोषाणुहरूमा चाहिँ बोसो थुप्रिन्छ, अब जुनै कारणले होस्, त्यो अवस्थालाई हामीले चाहिँ फ्याटी लिभर भन्छौँ अथवा कलेजोमा बोसो थुप्रिने भन्छौँ। अब यो भनेको एउटा दीर्घकालीन रोग हो, लामो समयसम्म बस्ने रोग हो र यसले चाहिँ अहिलेको अवस्थामा भन्दाखेरि वर्ल्ड वाइड चाहिँ 100 जनामा 25 जना जतिलाई, एसियामा अझ 100 जनामा 30 जना र साउथ एसियाको कुरा गर्दा भन्नाले हाम्रो अब इन्डिया, नेपाल, श्रीलङ्का, बङ्गलादेश यो कन्ट्रीहरूको कुरा गर्दाखेरि 100 जनामा झन्डै 40 जनालाई हुने अहिले देखिएको एउटा रोग हो, जुन कि अहिलेको अवस्थामा बढ्दै आएको देखिएको छ। त्यो एउटा दीर्घकालीन रोग हो जसमा कलेजोमा भएको सेल्सहरूमा चाहिँ बोसो चाहिँ थुप्रिन्छ।
हजुर, अनि यो फ्याटी लिभर हुने मुख्य कारणहरू चाहिँ के के हुन्?
मेन कारणहरूमा चाहिँ अब रक्सीको सेवन भयो, त्यस्तै इन्फेक्सन हुनसक्छ, हेपाटाइटिस इन्फेक्सन हुनसक्छ, मेडिसिनहरू औषधिहरूको सेवनले गर्दा पनि हुन्छ, जसमध्ये कि एन्टिबायोटिक्सहरू हुन सक्छन् अथवा हर्मोन रिप्लेसमेन्ट थेरापीहरू हुन्छ, त्यो पनि हुनसक्छ। र अहिले आएर के देखिन्छ भने सुगर, मधुमेह भएको बिरामी, प्रेसर भएको बिरामीहरूमा पनि जो रक्सी खानुहुन्न उहाँहरूमा पनि थुप्रेको देखिन्छ, जसलाई हामीले non alcoholic fatty liver disease भन्छौँ। मेन कारणहरू यही हो, जसमध्ये सबभन्दा कमन कारण चाहिँ रक्सीको सेवन, त्यसपछि नन अल्कोहोलिक फ्याटी लिभर डिजिजहरू, ड्रग्सहरू, अरू इन्फेक्सनहरू, यिनीहरू नै हो।
हजुर, अब यो नन एल्कोहोलिक फ्याटी लिभर चाहिँ धेरैजनालाई भएको देखिन्छ, होइन? यो कस्तो व्यक्तिलाई चाहिँ हुने गर्दछ, के जानकारी दिनुहुन्छ?
हजुर, जसरी मैले अहिले नै भने होइन, फ्याटी लिभर हुने सबभन्दा मुख्य कारण भनेको रक्सीको सेवन हो। त्यस्तै के देखिन्छ भने दोस्रो मुख्य कारण भनेको रक्सी नखाने तर सुगर होइन, मधुमेह, प्रेसर, अलि वजन धेरै भएको अनि एक्टिभिटी कम भएको, बसिराख्ने काम होइन, धेरै एक्सर्साइज छैन भने उहाँ जस्तो व्यक्तिहरूमा पनि कलेजोमा बोसो थुप्रिने देखिन्छ। यो अवस्थालाई, यो रोगलाई चाहिँ non alcoholic fatty liver disease भन्छ। भन्नाले रक्सी नखाए पनि त्यस्तो बिरामीहरूमा यदि रिस्क फ्याक्टरहरू जस्तै धेरै काम नगर्ने, बसिराख्ने काम भयो होइन, त्यस्तै डायबिटिज भयो, प्रेसर भयो होइन, यस्तो कुराहरू छ भने उहाँहरूको कलेजोमा पनि बोसो थुप्रिन्छ। अब यो भन्नाले रक्सी नखाएर भएको रोग होइन, यो भनेको रक्सी खानेमा त मैले भने रक्सी खाने बिरामीहरूमा चाहिँ 90%मा चाहिँ 90%मा चाहिँ फ्याटी लिभर देखिन्छ। तर रक्सी खानु भएको छैन भने पनि त्यस्तो बिरामीहरूमा 30देखि 40%मा चाहिँ फ्याटी लिभर हुन्छ। त्यो ग्रुपलाई चाहिँ हामीले non alcoholic fatty liver disease भन्छौँ।
हजुर, अनि अब यो फ्याटी लिभर भएको छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ र यसका लक्षणहरू चाहिँ के के हुन्छन्?
हजुर, अब कस्तो हुन्छ भने सुरुवाती अवस्थामा यसले फ्याटी लिभर भए पनि, कलेजोमा बोसो थुप्रे पनि केही लक्षण हुँदैन खासै। त्यस्तो बेलामा अब कुनै अरू कारणले ब्लड टेस्ट गर्न गयो, जस्तै बाहिर जानुपर्ने छ होइन, रगत जचायो, त्यसमा लिभर प्यानल टेस्टहरूमा एसजिओटी एसजिपिटी बढेर आउँछ, अथवा अरू कुनै कारणले भिडियो एक्सरे गरियो, अल्ट्रासाउन्ड गर्यो भने त्यसमा फ्याटी लिभर देखिन्छ। तर लक्षणहरू भनेको यसको एकदमै नन स्पेसिफिक लक्षण हुन्छ, जस्तै थकाइ धेरै लाग्ने, त्यस्तै पेट दुख्ने, पेट भन्नाले या हाम्रो दाहिने साइडमा माथितिर अलिक भारी भारी जस्तो हुने, खिचावट जस्तो हुने, त्यस्तो कुरा, अलिक अप्ठ्यारो असहज हुने भयो। अब धेरै लामो समयदेखिको फ्याटी लिभर कसैलाई छ भने त्यो कलेजो बिग्रेपछि त्यो कलेजो बिग्रेको रूपमा आउँदा चाहिँ जन्डिस भएर आउने, पेटमा पानी भर्ने, होस तलमाथि हुने, त्यस्तो समस्याहरू भएर पनि आउँछ। त्यसैले यो अब सुरुमै ठ्याक्कै लक्षणहरू नदेखिएला, इन्सिडेन्टले थाहा हुन्छ। र यो थाहा पाउनलाई सबभन्दा बेस्ट टेस्ट भनेको अल्ट्रासाउन्ड, भिडियो एक्सरे, जसमा फ्याटी लिभर देखिन्छ। अहिलेलाई चाहिँ भनौँ, तर गोल्ड स्ट्यान्डर्ड टेस्ट भन्नुपर्दाखेरि अब कुनै एउटा यस्तो टेस्ट जसले 100% नै फ्याटी लिभर छ कि छैन भन्छ भने त्यो कलेजोको बायोप्सी हो। कलेजोमा सुई लगाएर त्यहाँबाट थोरै मासु झिकेर त्यसमा जाँच गर्ने हो। तर सुई हाल्दा दुख्ने र त्यसको कम्प्लिकेसनहरू पनि हुने भएर अरू टेस्ट जस्तै एमआरआई गरेर नै हेर्न मिल्यो। र अहिले एउटा नयाँ जाँच आएको छ जसलाई हामीले फाइब्रोस्क्यान भन्छौँ, जसमा कलेजोमा हामीले सुई हाल्नु परेन, अल्ट्रासाउन्ड गरे जस्तै गर्ने हो र त्यसमा त्यसले कति मात्रामा फ्याट जमेको छ सबै कुरा फाइब्रोस्क्यानले देखाउँछ। सो एक त लक्षण हुने भयो, कहिलेकाहीँ यत्तिकै अरू कुराको लागि जाँच गर्दा देखिने भयो र अहिले नै भनेको जाँचहरू गरेर फ्याटी लिभर छ छैन भनेर थाहा पाउन सकिन्छ।
हजुर, मेरो अर्को जिज्ञासा एउटा के छ भने डाक्टर मुकेश, यो अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्दा चाहिँ रिपोर्ट आउँदा fatty liver grade 1, fatty liver grade 2, fatty liver grade 3 भनेर रिपोर्ट आउने गर्छ होइन? यो ग्रेड भन्नाले चाहिँ हामी के बुझ्छौँ, के जानकारी दिनुहुन्छ कि?
हजुर, अब यो हामीले भिडियो एक्सरे गरेपछि कसैको फ्याटी लिभर ग्रेड 1 आउँछ, कसैको 2 आउँछ, कसैको 3 आउँछ। यो ग्रेड भनेको कति मात्रामा बोसो थुप्रिएको छ भन्ने कुरालाई दर्शाउँछ। जस्तै कसैको फ्याटी लिभर ग्रेड 1 छ भने उहाँको लिभरमा ग्रेड 3 भएको बिरामीहरूको कलेजोभन्दा कम बोसो छ भन्ने बुझ्यो। तर धेरै बोसो अथवा थोरै बोसो थुप्रिएमै रोग चाहिँ बढी छ। जस्तै ग्रेड 3मा धेरै बोसो त छ, तर त्यसले गर्दा बिरामीको लिभर धेरै नै बिग्रिएको छ भन्न चाहिँ यकिनको साथ भन्न सकिँदैन। त्यसैले ग्रेड 1, ग्रेड 2 र ग्रेड 3ले चाहिँ कुन मात्रामा बोसो थुप्रिएको छ भन्ने देखाउँछ, तर त्यतिले कति अवस्थामा कलेजो बिग्रेको भनेर चाहिँ देखाउँदैन। सो ग्रेड 3 भएको बिरामीहरूको कलेजो ग्रेड 1 भन्दा बिग्रेकै भनेर चाहिँ भन्न मिल्दैन, तर बोसो चाहिँ अभियसली धेरै छ भनेर देखाउँछ।
अनि डाक्टर मुकेश, यो फ्याटी लिभर कतिको नराम्रो रोग हो होइन? जस्तो लामो समयसम्म फ्याटी लिभर रहिरह्यो भने के के समस्याहरू हुन सक्छन् त?
अब कुनै पनि रोग राम्रो चाहिँ हुँदैन, त्यसैले यो नराम्रो रोग नै भयो होइन। कस्तो छ भने सुरुको अवस्थामा बोसो थुप्रिन्छ, जसलाई हामीले स्टिएटोसिस भन्छौँ अथवा सिम्पल फ्याटी लिभर भन्छौँ। केही दिनसम्म यो बस्यो होइन, 8-10 वर्षसम्म बोसो थुप्रिरह्यो भने पछि त्यो कलेजोको कोषाणुहरू चाहिँ, हेपाटोसाइट्सहरू चाहिँ सुन्निन थाल्छन्, ठुलो हुन थाल्छन् र त्यसको वरिपरि इन्फ्लामेसन हुने र फाइब्रोसिस हुन थाल्छ, फाइब्रस टिस्यु डिपोजिट हुन थाल्छ र गएर के हुन्छ भने कलेजो साँघुरो हुँदै जाने, साह्रो हुने र साँघुरो हुँदै जाने र पछि कलेजो बिग्रिने हुन्छ। र यो प्रक्रिया लामो समयसम्म चलिरह्यो भने लास्टमा चाहिँ कलेजो बिग्रिने नै हुन्छ। अब के देखेको छ भने अहिलेको अवस्थामा कलेजो प्रत्यारोपण गर्नलाई लिस्टमा राखेको व्यक्तिहरूमा सेकेन्ड मोस्ट कमन कारण भनेको फ्याटी लिभर हो। भनेपछि लामो समयसम्म रह्यो भने कलेजो एकदम बिग्रेर प्रत्यारोपण गर्नुपर्ने अवस्था नै आउँछ। तर एउटा राम्रो कुरा के छ भने यो अवस्था आउनलाई दसौँ वर्ष, बीसौँ वर्ष लाग्न सक्छ। सो यो तरिकाले एउटा यो राम्रो रोग हो, किनभने हामीसँग विन्डो हुन्छ, टाइम हुन्छ यसलाई ट्रिट गर्नलाई। तर अभियसली कुनै पनि रोग राम्रो चाहिँ हुँदैन, सो लामो समयमा नराम्रो चाहिँ हुन सक्छ।
अनि मेरो अर्को जिज्ञासा के छ भने डाक्टर मुकेश, के हरेक फ्याटी लिभर भएको बिरामीको कलेजोमा क्यान्सर पलाउँछ त?
हरेककोमा चाहिँ पलाउँदैन, यो चाहिँ कुरा सत्य हो। किनभने अब के देखिएको छ भने 100 जनालाई फ्याटी लिभर छ, कलेजोमा बोसो थुप्रेको छ भने 10 वर्षपछि त्यो 100 जना मध्ये 10 जनाको कलेजो बिग्रिन सक्छ, पूर्ण रूपले बिग्रिन सक्छ। 20 वर्षपछि धेरैजनाको बिग्रिएला र त्यो कलेजो बिग्रेको 10 जना मध्ये पनि एक दुईजनालाई अर्को 10 वर्षमा बल्ल क्यान्सर हुने सम्भावना हुन्छ। त्यो फ्याटी लिभर भएपछि क्यान्सर हुने सम्भावना अरू नर्मल मान्छेभन्दा बढ्ने नै भयो। तर सबैजनालाई चाहिँ क्यान्सर हुँदैन, किनभने धेरैजनाले बिच बिचमा अल्ट्रासाउन्ड गराउनुहुन्छ, उपचार पनि हुन्छ होइन। सो त्यस्तो उपचार गरेपछि क्यान्सर पलाउने सम्भावना पनि घट्ने भयो। तर सम्भावना छ भने पनि कम छ, अरूभन्दामा बढी नै भयो, तर त्यही लेस देन 5%मा चाहिँ 10 वर्षपछि क्यान्सर पलाउन चाहिँ सक्छ। त्यसैले रेगुलर इन्टरभलमा होइन, अल्ट्रासाउन्ड गर्दै डक्टरको परामर्श लिएर होइन फलोअपमा चाहिँ बस्नुपर्ने हो।
अनि अब फ्याटी लिभर डिजिज र नन एल्कोहोलिक फ्याटी लिभरको लागि हामीसँग के कस्ता उपचार विधिहरू छन्, ट्रिटमेन्ट मोडालिटिजहरू के के छन् त?
अहिले एभाइलेबल होइन उपलब्ध उपचारहरूमध्ये एउटा त औषधि हुने भयो, अर्को चाहिँ लाइफस्टाइल मोडिफिकेसन। अब यो यसमा सर्जरीको खासै केही पनि रोल छैन भन्छु म, किनभने यो भनेको कलेजोभरि नै बोसो थुप्रेको हुन्छ, तपाईँले कलेजो नै फाल्दिन त मिलेन, कि त त्यसको लागि एकदम कलेजो नराम्रो तरिकाले बिग्रिसकेको हुनु पर्यो, जतिखेर प्रत्यारोपण गर्नुपर्छ। तर सुरुको अवस्थामा जुनमा हामीले लिटरली फ्याटी लिभर मात्रै भएको छ, त्यो अवस्थामा के हुन्छ भने उपचारको लागि अहिलेसम्म दुई तिनवटा औषधिहरू मात्रै छ, जसमध्ये नेपालमा एभाइलेबल दुईवटा औषधि मात्रै छ अहिलेको अवस्थामा। एउटा भाइटामिन ई भयो, एउटा पायोग्लिटाजोन भयो। त्यस्तै अरू औषधि इन्डियामा एभाइलेबल एउटा सारोग्लिटाजार छ, नेपालमा चाहिँ छैन। तर हामीले के पनि बुझ्नु पर्यो भने अहिलेसम्म एभाइलेबल कुनै पनि औषधिले पूर्ण रूपमा फ्याटी लिभरमा सुधार ल्याउँदैन। सो औषधि आफैमा पूर्ण रूपले सक्षम छैन तपाईँको रोगलाई ठिक पार्नमा। त्यो मेन भूमिका जुन यसमा अहम प्रथम भूमिका हुन्छ त्यो भनेको बिरामीको आफैको भूमिका। त्यसमा चाहिँ के गर्न सक्ने भने हामीले लाइफस्टाइल चेन्जेस भन्छौँ, जस्तै रेगुलर एक्सर्साइज गर्नु पर्यो। रेगुलर एक्सर्साइज भन्नाले हप्ताको कमसेकम 5 दिन 30 घन्टा, 30 मिनटदेखि 45 मिनट चाहिँ मोडरेट एक्सर्साइजहरू, मोडरेट एक्टिभिटी एक्सर्साइज गर्नु पर्यो। जस्तै दौड्नु पर्यो, जगिङ गर्नु पर्यो, दौड्नु पर्यो, साइक्लिङ गर्नु पर्यो, स्विमिङ गर्नु पर्यो, स्किपिङ गर्न सकियो। सो एक हप्तामा 150 मिनट जति गऱ्यो भने यसले धेरै नै राम्रो सहयोग गर्छ। त्यस्तै कसैको वेट बढी छ भने 6 महिनामा 5देखि 10%, जुन अहिलेको वेट छ त्यसको 5देखि 10% 6 महिनामा घटाउनु पर्यो। त्यो बाहेक हामीले खानेकुराहरूमा ध्यान दिनु पर्यो। प्रोसेस फुड खानु भएन, फ्री सुगर खानु भएन, सुगरी ड्रिङ्कहरू चाहिँ खानु भएन। त्यस्तै खानेकुरामा फ्रुट्सहरू, भेजिटेबल्सहरू, यस्तो कुराहरू धेरै अत्याधिक मात्रामा खानु पर्यो। र अर्को कुरा चाहिँ अल्कोहल खानु भएन, स्मोकिङ गर्नु भएन। र यदि कसैलाई मधुमेह छ भने सुगर कन्ट्रोल गर्नु पर्यो, प्रेसर छ भने प्रेसर कन्ट्रोल गर्नु पर्यो। कुनै औषधिले गर्दा यदि फ्याटी लिभर भएको छ भने त्यो औषधि हामीले परामर्श लिएर त्यसलाई रिप्लेस गर्नुपर्ने हो कि बन्द गर्नुपर्ने हो, गर्नु पर्यो। सो अहिले एभाइलेबल होइन उपलब्ध उपचार पद्धतिहरू नै हुन्, जसमा मेन भूमिका चाहिँ बिरामी आफैको हुन्छ।
हजुर। अनि यो फ्याटी लिभर डिजिज यो पूर्ण रूपले निको पार्न सकिन्छ कि सकिँदैन, के भनिदिनुहुन्छ?
यो कस्तो हो भने अब मैले भने नि दीर्घकालीन रोग हो भने यो स्टेज वाइज चाहिँ प्रोग्रेस हुन्छ है। त्यो सुरुको जुन अवस्था हुन्छ त्यसलाई हामीले न्याफल भन्छ अथवा म्याफल भन्छ अहिले होइन, metabolic dysfunction associated fatty liver disease। त्यो सुरुको अवस्था जसमा बोसो मात्र भरेको छ र बोसो भरेर अलिकति इन्फ्लामेटरी चेन्जेसहरू छ भने त्यो अवस्थाबाट हामी लिभरलाई, कलेजोलाई एकदम नर्मल ल्याउन सकिन्छ। त्यो पूर्ण रूपमा त्यति बेला सुधार गर्न सकिन्छ। तर यही बढेर यदि होइन अब धेरै वर्षदेखि फ्याटी लिभर थियो, हामीले इग्नोर गऱ्यौँ, अहिले बढेर स्टेज 2, स्टेज 3 फाइब्रोसिस भएर अब सिरोसिस हुनेतर्फ लागेको छ भने त्यो अवस्थाबाट कम्प्लिटली होइन पूर्ण रूपमा सुधार गर्न त सकिँदैन। तर त्यो बेला पनि धेरै हदसम्म फाइब्रोसिसलाई, जुन फाइब्रोसिस भन्नाले जुन कलेजो साह्रो भएको छ त्यो अवस्थाबाट धेरै मात्रामा सुधार गर्न चाहिँ सकिन्छ। पुरै सुधार गर्न नसकेला तर सुधार हुन चाहिँ सक्छ। त्यसैले सुरुमै देखिने बित्तिकै सुरुको फर्स्ट सेकेन्ड स्टेजसम्म नै हामीले फ्याटी लिभरमा ध्यान दियौँ, उपचारतिर लाग्यौँ भने त्यसलाई पूर्ण रूपले होइन रिभर्स गर्न सकिन्छ, सुधार गर्न सकिन्छ।
हजुर।
अब अन्त्यमा फ्याटी लिभर भएका बिरामीहरूलाई केही भन्न चाहनुहुन्छ? Any closing thought?
हजुर, अब जसरी मैले भनिहालेँ, यसमा अब फ्याटी लिभरको उपचारमा मेन भूमिका भनेकै बिरामीहरू उहाँहरूको आफ्नै भूमिका हुन्छ। अब कसैले अब तपाईँले फ्याटी लिभर भएको थाहा पाउनु भएको छ भने यसलाई चाहिँ इग्नोर गर्नु भएन। राम्रो कुरा के छ भने आज देखेको फ्याटी लिभर भोलि नै पर्सि नै 1-2 वर्षमै तपाईँको कलेजो बिगार्ने गरी हुँदैन। त्यसैले हामीसँग टाइम हुन्छ यसलाई उपचार गर्नलाई। तर उपचार गर्दाखेरि हामीले नै धेरै ध्यान दिनुपर्ने कुरा भनेको हेल्दी लाइफस्टाइल हुनु पर्यो। हामीले खानेकुराहरू एकदम ध्यान दिनुपर्छ। खानेकुरामा हरियो सागसब्जीहरू, सिजनल फ्रुट्सहरू मिलाउनु पर्यो, नुन कम खानु पर्यो, चिनी कम खानु पर्यो, ट्रान्स फ्याटी एसिडहरू जुन हाम्रो सारेको कुराहरू हुन्छ त्यस्तो कुराहरू सक्दो कम गर्नु पर्यो। तपाईँको वेट धेरै छैन भने पनि रेगुलर एक्सर्साइज गर्नु, जगिङ गर्नु, रनिङ गर्नु, साइक्लिङ गर्नु। वेट छैन भने पनि तपाईँको डेलीको एक्सर्साइजले पनि फ्याटी लिभर सुधार्छ। र केही गरी हजुरको वेट हजुरको हाइट र एजको लागि भन्दा धेरै छ भने वेट घटाउनेतिर लाग्नु पर्यो। त्यसको लागि एक्सर्साइज रेगुलर बेसिसमा, खानामा चाहिँ एकदम डाइट एडहेरेन्स हुनु पर्यो। त्यसपछि अरू जस्तै रक्सी खाने बानी छ भने त्यो छोड्नु पर्यो, स्मोकिङ छोड्नु पर्यो। सो एउटा हेल्दी लाइफस्टाइल राख्नुभयो भने एक त यसबाट जोग्न पनि सकिन्छ र सुरुवाती अवस्थामा फ्याटी लिभर छ भने यसलाई कम्प्लिट रूपमा निर्मूल पनि पार्न सकिन्छ। सो यसको उपचार हजुरकै हातमा छ। हामी सहयोग गर्न जहिले पनि तयार हुन्छौँ। हाम्रो परामर्श चाहिन्छ बेला बेलामा, तर तपाईँको आफ्नै प्रयासले यसलाई चाहिँ निर्मूल पार्न चाहिँ सकिन्छ। सो मेरो सुझाव त्यही हो, हेल्दी बस्नुहोस्, हेल्दी डाइट होस्, हेल्दी लाइफस्टाइल होस्, त्यसपछि कलेजो पनि हेल्दी हुन्छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र फ्याटी लिभरको बारेमा आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर मुकेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद म्याम, thank you.